विश्वकै लामो मुक्तिनाथ केबुलकार बनाउन 57 अर्ब 64 करोड लगानी स्वीकृति हो। दर्शक, अब सुनौ मुक्तिनाथ केबुलकारबारे सम्पूर्ण कुराहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ, चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843 064 060।
अब सुनौ पुरा समाचार। दर्शकवृन्द, सरकारले विश्वकै लामो मानिएको मुक्तिनाथ केबुलकार परियोजनाको 57 अर्ब 64 करोड लगानीमा स्वीकृत गरेको छ। बिहिबार सम्पन्न लगानी बोर्डको 64औं बैठकले परियोजनाको लगानी स्वीकृत गरेको हो। परियोजना विकास सम्झौता PDA गर्न बिहिबारकै बैठकले कार्यकारी अधिकृत सुशील ग्यावलीले संयोजकमा वार्ता समिति गठन गरेको छ। अब वार्ता समितिले प्रस्ताव कम्पनी मुक्तिनाथ दर्शन प्रणालीसँग वार्ता गरेर PDA सम्झौता बनाउनेछ। सरकारले 15 जेठमा ल्याएको आगामी आवासको बजेटमा पनि यो परियोजना निर्माणमा सहजीकरण गर्ने उल्लेख छ। बोर्डका प्रवक्ता प्रदुम प्रसाद उपाध्यक्षले परियोजनाको लगानी स्वीकृत भएको जानकारी दिए साथै PDAका लागि वार्ता कमिटी पनि गठन भएको छ। कम्पनीको तर्फबाट पनि वार्ता कमिटी गठन गर्नुपर्ने हुन्छ होला, त्यसपछि वार्ता मार्फत PDAको सम्झौतामा तयार गर्छौँ, उनले भने। PDAका हस्तान्तरण भयो भने कम्पनीले परियोजना निर्माणको काम अघि बढाउन सक्छ। मुस्ताङको धार्मिक गन्तव्य मुक्तिनाथ मन्दिर पुग्न हालसम्म सुविधाजनक सडक बनेको छैन। सोही अवस्थालाई लक्षित गर्दै यो परियोजनाको कल्पना गरिएको हो। कुल 51.014 किलोमिटर लम्बाइ रहने यो केबुलकार विश्वकै लामो पनि हुनेछ। यसको सुरुवाती बेस स्टेसन पर्वत जिल्लाको बिरेठाँटीमा हुनेछ भने अन्तिम स्टेसन मुस्ताङको मुक्तिनाथ मन्दिर क्षेत्रमा हुनेछ। बिरेठाँटीबाट 3 घण्टा 36 मिनेट ट्रान्जिङसम्म बाइकमा मुक्तिनाथ पुग्न सकिनेछ। केबुलकारको गति प्रति सेकेन्ड 7 मिटर हुनेछ। नेपालमा निजी क्षेत्रबाट बन्न लागेको यो सबैभन्दा ठूलो एकल पूर्वाधार दूरसञ्चार वाहक पनि हो। कम्पनीका अध्यक्ष अरुण कुमार सुवेदीले लगानी स्वीकृत हुने निर्णय स्वागतयोग्य बताए। आजभन्दा 11 वर्षअघि परियोजना निर्माणका लागि प्रतिक्रिया अघि बढाएको हो। अहिले बल्ल लगानी स्वीकृत भएको छ। ढिलै भए पनि यसमा कम्पनीले खुसी व्यक्त गर्दछ। उनले भने, अब हामी पनि वार्ता कमिटी गठन गर्छौँ। त्यही असारभित्र PDA मस्यौदा तयार गर्ने लक्ष्य राखेका छौँ। जीडीपीमा वार्षिक 70 अर्ब योगदान। परियोजना बनेपछि नेपालको कुल ग्रास्त उत्पादन जीडीपीमा वार्षिक 70 अर्ब रुपियाँ योगदान पुग्ने देखिएको छ। परियोजनाका कारण सिर्जना हुने आर्थिक अवसर, होटल रोजगारी, स्थानीय उत्पादन र बजार लगायतका आधारित जीडीपीमा सोमबारको योगदान पुग्ने देखिएको अध्यक्ष सुवेदीले बताए। पर्यटक न्यूनतम 2 दिन बस्ने, न्यूनतम 1500 बराबरको रुममा लिने, न्यूनतम 500 रुपियाँको खाना खाने, त्यसका आधारमा स्थानीय उत्पादन तथा सेवाको खपत बढ्ने लगायतका आधारमा यस्तो विश्लेषण गरिएको हो। परियोजनाको निर्माण अवधि 4 वर्षमा 2000 रोजगारी सिर्जना हुनेछ। सञ्चालन अवधिमा भने न्यूनतम 600 हाराहारीमा रोजगारी सिर्जना हुने कम्पनीको भनाइ छ। परियोजनाको पेब्याक पिरियड 7 वर्ष रहेको छ। यद्यपि 10 वर्षमा ऋण चुक्ता गर्ने योजना कम्पनीले बनाएको छ। आयोजनाको इन्टरनल रेट अफ रिटर्न 15% र लगानी प्रतिफल 20% हाराहारीमा हुनेछ।
81.014 किलोमिटर लामो परियोजनामा 416वटा टावर र 776 बङ्गलुङ्गा मान्छे बस्ने बक्स हुनेछ। परियोजनामा 76 मिटर अग्लोसम्मको टावर हुनेछ। एक बन्डुलामा 10 जना यात्रु बस्न सक्नेछन्। केबुल कार परियोजनाले एक घण्टामा 1000 यात्रुलाई बोर्डिङ गराउन सेवा दिन सक्नेछ। वर्षमा 36 लाख यात्रु आवतजावत गर्न सक्नेछन्। परियोजनामा दिउँसोमा 9 र बर्खामा 14 घण्टासम्म सञ्चालन गर्न सकिनेछ। परियोजनामा 6वटा अनिवार्य ट्रान्जिट र 9वटा स्वैच्छिक स्टेसन हुनेछ। घोडेपानी, नार्चाङ, तेले, कोवाङ, जोमसोम र कागबेनी अनिवार्य ट्रान्जिसन स्टेसन हुनेछन्। यसैगरी भोक, उर्लेनी, सिक, घारा, रुम्से घासा, टुकुचे, मारफार र गिर्खा सर्वाधिक स्टेसन हुनेछन्। अब बोर्ड बैठकले अन्य के के निर्णय गर्यो त? बिहिबारकै बैठकले माथिल्लो सेती जलविद्युत 216 मेगावाटको 24 अर्ब 51 करोड, बकास खोला जलविद्युत 44 मेगावाटको 7 अर्ब 91 करोड र छिलिङ खोला जलविद्युत 43.2 मेगावाटको 7 अर्ब 34 करोड 47 लाख रुपियाँ लगानी स्वीकृत गरेको छ। माथिल्लो सेती जलविद्युत परियोजनाको पिडिए गर्न पनि छुट्टै वार्ता कमिटी गठन गरिएको छ। त्यसैगरी बोर्डमा प्रस्ताव आएको आइसिटी पार्कलाई स्विच च्यालेन्जको अवधारणाका अनुरूप प्रतिस्पर्धा गराई अगाडि बढाउने निर्णय पनि बोर्डले गरेको छ। जनकपुरमा प्रस्तावित खानेथाल परियोजनाको प्रावरक कम्पनीसँग समझदारी गरी अध्ययन गर्न सहमति प्रदान गर्ने र सोको आवश्यक मूल्याङ्कनका लागि एक कार्यदल गठन गर्ने निर्णय भएको पनि प्रवक्ता उपाध्यक्षले बताए। त्यसैगरी नेपालमा रेल मार्ग सम्बन्धी क्षेत्रमा सहकार्य गर्न कोरियन रेल बोर्ड कर्पोरेसनसँग समझदारी गर्न समझदारी पत्रको सम्झौता स्वीकृतिका लागि मन्त्री परिषद पठाउने निर्णय पनि गरिएको छ। मुक्तिनाथ केबुलकार कम्पनीले कार्तिकभित्रै परियोजना निर्माणको शिलान्यास गर्ने लक्ष्य राखेको अध्यक्ष अरुणा कुमार सुवेदीले बताए। पीडित भएपछि वित्तीय व्यवस्थापनको प्रतिक्रिया अघि बढ्छ। अहिले नेपाली बैंकिङ क्षेत्रमा उच्च तरलतासँगै ब्याजदर पनि सस्तो छ। तसर्थ हामीले स्वदेशी बैंकहरूबाट ऋण लिने योजना बनाएका छौँ, उनले भने। आगामी दशैं तिहारको परियोजनाको शिलान्यासमा गर्ने लक्ष्य छ। अन्य प्रतिक्रिया पनि सँगसँगै अघि बढ्नेछ। निर्माण सुरु भएको 4 वर्षमा परियोजना तयार गर्ने लक्ष्य लिएको उनले बताए। कम्पनीले यसअघि भारतको K&R engineering कम्पनीले इन्जिनियरिङ, प्रोक्योरमेन्ट, कन्ट्र्याक्ट र लगानी EPCS मोडलमा यस आयोजनामा ऋण लगानी गर्ने तयारी समझदारी गरेको थियो। तर उक्त समझदारीको म्याद सकिएको छ। यस्तो अवस्थामा सुरुदेखि नै प्रतिक्रिया अगाडि बढाउनुपर्छ, अध्यक्ष सुवेदीले भने। नेपालकै बैंकहरूमा सस्तोमा कर्जा पाइन्छ। तसर्थ स्वदेशी बैंकबाट कर्जा लिने योजना बनाएका छौँ। यद्यपि परियोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन अझै वन तथा वातावरण मन्त्रालयमा विचाराधीन छ। त्यसलाई छिट्टै स्वीकृत गरेर सरकारले सहजीकरण गर्नुपर्ने अध्यक्ष सुवेदीको माग छ। कम्पनीले गत पुस 80मै लगानी बोर्डमा परियोजनाको डिपिआर पेश गरेको थियो। त्यो पनि बोर्डबाट स्वीकृत हुन बाँकी छ। बोर्डका प्रवक्ता उपाध्यक्षले डिपिआर मूल्याङ्कनकै क्रममा रहेको बताए। वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन स्वीकृत हुन बाँकी छ। वन मन्त्रालयबाट त्यो स्वीकृत भएर आएपछि डिपिआर पनि स्वीकृत गरिहाल्छौँ, उनले बताए। परियोजनामा 80% लगानी ऋणात्मक जुटाइएको छ। बाँकी 20% भने शुभ पुँजी हुनेछ। यसमा आयोजना प्रभावित बासिन्दालाई 20% र सर्वसाधारणलाई 35% गरेर 45%को अनुपातमा आइपिके निष्कासन गरिनेछ। बाँकी 55% सेयर भने संस्थागत हुनेछ। यसमा 26.5% सेयर सिङ्गापुरको कम्पनीले लिँदैछ। 27.5% संस्थागत मेयर मुक्तिनाथ दर्शन प्रणाली हुनेछ। हस् त दर्शक भने आजको लागि भने यति नै। हामी यस्तै नयाँ ताजा खबर हजुरको माझ ल्याउने नै छौँ। साथै यस ट्रेन्डिङ खबरलाई सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको लागि भने बिदा हुन चाहन्छौँ। हस् त धन्यवाद।